मुकुमलुङ अर्थात् पाथिभरामा केबल कार निर्माणको विषयमा निर्माण पक्ष र आदिवासी लिम्बू समुदायबीच चर्किएको विवाद यतिखेर समग्र देश नै आन्दोलनमय बनेको छ। सुरक्षाकर्मीले ताप्लेजुङको फुङलिङमा प्रदर्शनकारीमाथि गोली चलाउनुको साथै गत फागुन 10 गते शनिबार मध्यराती घर तथा होटलमा सुतिरहेको अवस्थामा निर्घात कुटपिट गर्नुको साथै धरपकड गरी नियन्त्रणमा राखेको विरोधमा आदिवासी जनजाति महासंघ, किराँत याक्थुम चुम्लुङ, किराँत राई ययक्खा लगायतको सबै आदिवासी समुदाय, आदिवासी जन्य राजनीतिक दल तथा मधेसी आठ दलले समेत नो केबुल कारको समर्थन गर्दै आन्दोलनमा एकबद्धता जनाएको छ। सुरक्षाकर्मी र प्रदर्शनकारी बीच भएको झडपमा गत शनिबारदेखि हिंसात्मक बन्दै गएपछि फागुन 11 गते आइतबार बिहान 5 बजेदेखि अर्को आदेश नआएसम्म लागू हुने गरी अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको ताप्लेजुङ जिल्लाको प्रशासन कार्यालय प्रमुख नेत्र प्रसाद शर्माले बताउनुभयो।
आज राज्यले त्यहाँका मूल्य मान्यता, सांस्कृतिक धरोहरहरू आदि क्षेत्रलाई तपाईँ हामीले न्याय र सत्यको पक्षमा मानी पुजी ल्याएको देवी देवताहरू
मुकुमलुङ लिम्बू समुदायको पहिचान र अस्तित्वसँग जोडिएको धार्मिक स्थल भएकोले त्यस्तो आध्यात्मिक स्थलमा केबुल कार निर्माण गर्नु आदिवासीको हक र अधिकारको हित विपरीत रहेको भन्दै वार्ताको माध्यमबाट निर्माण कार्य रोक्न लिम्बू समुदाय लगायत आदिवासी तथा प्रकृति प्रेमी समुदायले माग गर्दै आए पनि सो मागको सुनाइ नआउँदा आन्दोलनले चर्को रूप लिँदै आएको छ। यसै क्रममा राष्ट्रिय मुक्ति पार्टी नेपालको अध्यक्ष राजेन्द्र महतोले ताप्लेजुङको फुङलिङ बजारबाट मुकुमलुङसम्म पदयात्रा गरी नो केबुल कार आन्दोलनलाई समर्थन गरेको छ। संघीय राजधानी काठमाडौँ माइतीघरमा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिको आयोजनामा किराँत याक्थुम चुम्लुङ, किराँत राई ययक्खा लगायत आदिवासी जन्य सङ्घ संस्था तथा राजनीतिक दलहरूको समर्थन र एकबद्धतामा निर्माणाधीन केबुल कारको विरोध प्रदर्शन भइरहेको छ। एभरेस्ट टेलिभिजन नेटवर्कको लागि क्यामेरामा देवीसी राईको साथ चन्द्र अम्बुले, काठमाडौँ।
आर्टिकल नम्बर 8 ले के भन्छ? Every indigenous people has right to protect their culture भन्छ। मुकुङलुङमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुम साथीहरू हुनुहुन्छ, याक्थुम लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक राज्य त मागेको होइन होला नि।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
र केबल कार बनाउनु उचित छैन भन्ने पक्षबीचको द्वन्द्व अर्थात् छलफल आन्दोलनहरू गर्दै ल्याएको करिब 6 वर्ष भएको कुरा धेरै साथीहरूलाई थाहा छ। मूलत पत्रकार मित्रहरूलाई निश्चय नै यो कुरा त सर्वविदितै छ भन्ने मान्यता राखेको कुरा यहाँ राखे। आज हामीले राज्य पक्षले नेपाली जनताहरूले न्याय र सत्यको पक्षमा कुरा उठाउँदा पनि उहाँहरूले परम्परादेखि मान्दै ल्याएको मूल्य मान्यता, देवी देवता पुजी मानि ल्याएको ठाउँहरूलाई सबैलाई ध्वस्त पारेर पनि आफूले चाहे जस्तो यो एकजना पुँजीपतिलाई पोस्दै अगाडि ल्याउने सवालमा राज्य चाहिँ निर्मम हिसाबले उत्रिराखेको तपाईँ हामीले सबैलाई थाहा छ। भर्खरै गएको 12 गते गोली हान्यो, त्यसपछि पनि धेरै कार्यक्रमहरू बन्यो। अघि रातिको मात्रै कुरा गर्ने हो भने हाम्रो मान्छेहरूले आन्दोलन गरिसकेर खाना खाएर बस्ने आराम गर्नु गएको बेलामा चारपट्टिबाट घेरेर निर्मम हिसाबले कुटपिट गर्यो। मलाई आएको सूचना अनुसार 15 जना पक्राउ परेका छन् भने 24औँजना चाहिँ घाइते भएका छन्। 2जना हाम्रा बिमारीहरू घाइतेहरू गोपा हस्पिटलमा छन्। एकजना खुट्टा भाँचेको राम राईजी हाम्रो पाँचथरको हस्पिटलमा हुनुहुन्छ भने अरू अरू चाहिँ भर्खर मात्रै खबरहरू आउँदै गरेको कुरा यहाँ मैले हजुरहरूलाई सेयरिङ गरेँ। आज राज्यले त्यहाँका मूल्य मान्यता, सांस्कृतिक धरोहरहरू आदि क्षेत्रलाई तपाईँ हामीले न्याय र सत्यको पक्षमा मानी पुजी ल्याएको देवी देवताहरू आफ्नो परम्परा हुनुपर्छ भनेर हामीले कुरा राखिराख्दा राज्यले गोली हान्यो, कुट्यो पिट्यो, मुद्दा लगायो, अहिले पनि धेरै धरपकड गरेको छ, अन्तिममा कर्फ्यू लगायो। यति बेला हाम्रा त्यहाँ शीर्षस्थ नेताहरूलाई पक्डिने भनेर आतङ्कित बनाएका छन्। उहाँहरू अर्धभूमिगत अवस्थामा हुनुहुन्छ। तसर्थ हामीले आज अहिलेको अहिले अघि रातिको कुरा बिहान 9 बजीतिर मात्रै हामीले केही गरौँ।
उपत्यका त्यो ठाउँमा हाम्रो सहयोद्धाहरू त्यहाँ पुगेका छन्, उहाँहरूले त्यसरी गर्दै होला, हामीले चुपचाप बस्नु हुँदैन भन्ने अर्थमा अहिले हाम्रो 14 जिल्लामा 14 ठाउँ 15 ठाउँमा यसरी कोण सभाहरू विरोध सभाहरू भएको छन् भने हामी उपत्यकामा रहेकोले पनि हामीले चाहिँ यस्तो विरोध सभा साथै पत्रकार सम्मेलन गरौँ भनेर अत्यन्तै छोटो समयमा हामीले कार्यक्रम तय गरेका छौँ। यसरी छोटो कार्यक्रम तय गर्दाखेरि विभिन्न तह तब्काबाट तपाईँ हामी न्यायको पक्षमा साझा उद्देश्य प्राप्तिको लागि अगाडि बढिरहँदाखेरि कमी कमजोरीहरूको भोका हुन्छन्, कमी कमजोरी अवश्य भइहाल्लान्। त्यसमा चाहिँ तपाईँ हामीले आफ्नै घरमा घर बनाउँदाखेरि ठेस लागे जस्तो मानिदिनु हुन म अनुरोध गर्छु। र हाम्रो पत्रकार मित्रहरूलाई पनि 3 बजेको खबर थियो भन्ने मैले थाहा पाएको हो। तपाईँ पत्रकारज्यूहरूलाई पनि यतिलाई हामीले कार्यक्रम सुरु हुनुभन्दा अगाडि त्यो जुन हाम्रो घोषणा गर्ने कुराहरू हामीले यतिलाई बाँडिसक्नुपर्ने थियो, त्यो विविध कारणले हामी आन्दोलनकारीको पक्षबाट कोही नेताहरूलाई भेट्ने आफ्नो ठाउँमा हुँदाखेरि यतापट्टि हेर्ने मित्र चाहिँ अहिले सिंहदरबारभित्र भएको हुनाले त्यो ढिलो भएको कुरा तपाईँहरूले जानकारी गराउँदै त्यसमा चाहिँ म हाम्रो कमजोरीलाई स्वीकारेको अनुरोध गर्छु। अब यसरी भनेर हामी आज यो विरोध सभामा पत्रिका सम्मेलनमा हामीले त्यसको विरुद्ध जुन राज्य पक्षले लाई हामीले अनुरोध गर्ने, अनुबनाउ गर्ने र अझ भएन भने हामीलाई राज्य पक्षलाई हामी के भन्नु अनुरोध गर्न चाहन्छौँ भने, हेर राज्य पक्षहरू तपाईँहरूको हातमा गोली छ, हामी निहत्था छौँ, तर पनि हामीहरूले राम्रोसँग कुरा उठाउँदा तपाईँहरू मान्नुहुन्न र यसरी निर्मम हिसाबले अगाडि बढ्नुहुन्छ भने इतिहास साँची छ। जब जब राज्य पक्षले दमन गर्छ तब तब त्यो देशको जनताले विद्रोह गर्छ। हामी चाहन्छौँ यो देशमा जनधनको नोक्सान नहोस् भनेर चाहन्छौँ। तसर्थ हामी तेमुकुङलुङमा सेमुक्ति मुक्ति पाथिभरा देवीसँग अनुरोध गर्छौँ, राज्यले यो हाम्रो नेपाल देशमा सुख शान्ति र समृद्धिको दिशामा हुँदै मानी पुजिरहेको धरोहरलाई जस्ता कुस्ता राख्दै हामी अगाडि बढ्नुपर्छ भनेर त्यो क्षेत्र त्यो कार्यमा चाहिँ त्यो देवीले हामीलाई शक्ति प्रदान गरून्, जनधनको नोक्सानबाट चाहिँ हामीलाई बचाऊ भनेर हामी अनुरोध गरिरहेका छौँ। तर राज्य पक्षले यसरी सुतेर आराम गर्ने ठाउँमा गएर ठाउँ ठाउँमा कुट्दै पिट्दै पक्रिँदै लान्छ भने हामी नेपाली जनता न्यायप्रेमीहरू सोच्नु बाध्य भएको कुरा यहाँ राख्छु र अरू कुराहरू बिचमा राख्दै जाउँला। यति बेला म हाम्रा बहिनी मुन्धुम मिभकज्यूलाई यहाँ म अनुरोध गर्छु, तपाईँ यहाँ आएर अलिकति सहयोग गरिदिनु होला। हाम्रो त्यो जुन वक्तव्य छ प्रेसमा के के दिनु पर्ने चिजहरू आउन्जेललाई हामी पालो पालो यहाँ उपस्थित साथीभाइहरू आफ्नो मनको कुराहरू राख्दै गरौँ, म यसरी अनुरोध गर्छु।
सबैलाई सेवा र नमस्कार। म मुन्धुम मिभ। आज हाम्रो यो सानो सभामा उपस्थित वक्ताहरू हामीसँग चार पाँचजना हुनुहुन्छ, जसमा हुनुहुन्छ हामीसँग आङ्काजी शेर्पाज्यू हुनुहुन्छ, पहिचानवादी नेता। त्यसै गरी हामीसँग अर्को वक्ता हुनुहुन्छ युग पाठक हुनुहुन्छ, उहाँ पनि हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ। त्यससाथै हामीसँग हुनुहुन्छ कल्पना भट्टचन, उहाँ हुनुहुन्छ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका उपाध्यक्षज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ विनोद मणि भट्टराई हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ। र हामीसँग अझै आवश्यक परे केही वक्ताहरू थपिनुहुनेछ, तपाईँहरूले त्यतिन्जेल त्यो समयको लागि साथ दिनुहुन्छ भन्ने विश्वास राखेको छु। धन्यवाद। र प्रथम वक्ताको रूपमा यहाँ हामीसँग हुनुहुन्छ भने गोविन्द छन्ड्यालज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु।
हामीसँग जोडिएर पटक पटक उहाँले यस मुकुमलुङ आन्दोलनमा साथ दिनुभएको छ र उहाँ अध्येताको रूपमा हुनुहुन्छ र हामीसँग उहाँ सामाजिक अभियन्ताको रूपमा हामीले उहाँलाई पाएका छौँ। प्लिज गोविन्द छत्यालजी अगाडि आइदिनुहोस्।
मध्यरातमा बर्बर दमन गर्दै राज्य आतंकका विरुद्ध एउटा नागरिकले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा एउटा नागरिकहरू आफ्ना आवाजहरू, आफ्ना मुद्दाहरू राख्दै गर्दाखेरि घर घरमा पुगेर, वासस्थानमा पुगेर, बसेका होटेलहरूमा छापा मारेर, भिजिलान्ते गुण्डाहरू प्रयोग गरेर, चन्द्र ढकालको पैसा खाएर ओली सरकार अनि अमिर महाजन स्थानीय मेयरले जुन काम गर्नुभएको छ, बदनेतपूर्ण जुन षड्यन्त्रपूर्ण र बर्बर दमन गर्नुभएको छ, त्यसको विरुद्धमा कपन बाँधेर काठमाडौँ उपत्यका नेवालानको यो काठमाडौँ एमा उपस्थित भयो माइतीघर फिबखेमा उपस्थित हुनुभएका सम्पूर्ण पहिचान र अधिकार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू लगायत सबैमा म एउटा सडकबाट सधैँ सधैँ जनताको आवाज, आदिवासीको मुद्दा, दलित, मधेसी, मुस्लिम, थारू लगायत सबै खालका उत्पीडित जाति वर्ग क्षेत्रको आन्दोलनमा जोडिएका अभियन्ताको तर्फबाट म तपाईँहरूलाई यहाँबाट सेवारोको सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई सेवारो भन्न चाहन्छु। सबभन्दा पहिला म यो माइतीघरमा हामीले आएर किन बोल्नु पर्यो, किन यो आयोजना गर्नु पर्यो, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सबैभन्दा अहम कुरा हो। त्यो के हो भने म सुनिरहेको छु समाचारहरू, तपाईँ हामी हेरिरहेका छौँ। म सुरु गर्न चाहन्छु सबभन्दा पहिला केबल कारले फाइदा हुने केवल चन्द्र ढकाल एन्ड कम्पनीलाई फाइदा पुर्याउनका निमित्त राज्य सरकारले सबै संयन्त्रहरू प्रयोग होइन, दुरुपयोग गरेर याक्थुङ लिम्बूहरूको घर घरमा छिरेर जसरी रातभर घेराबन्दी गरेर बसेका वासस्थानहरू घेराबन्दी गरेर जसरी हाम्रा साथीहरूलाई कुटपिट गर्यो, हात मचायो, टाउको फोड्यो, त्यसका विरुद्ध हामी आवाज उठाउन आइरहेका छौँ र यो सबैभन्दा लोकतन्त्रमा सबैभन्दा लज्जास्पद कुरा र घृणित कार्य र यो निन्दनीय र घोर भर्त्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यही ताप्लेजुङबाट जनप्रतिनिधिको रूपमा तथाकथित योगेश भट्टराईले संसदमा अघि बोल्दै थिए र भन्दै थिए, केबल कारमा नियम पुर्याएर, कानुन पुर्याएर हामीले त्यो केबल कार सञ्चालन गर्दै भएको गर्न दिएको कुरा बिर्सन हुँदैन भनेर। खबरदार भट्टराईजी, लिम्बूहरूले तपाईँलाई इमान्दार साथ एउटा भट्टराई केटालाई त्यहाँबाट जिताएर पठाएर त्यहाँको जनताको आवाजलाई, त्यहाँको नागरिकको मुद्दालाई संसदमा, जनताको मुखरित हुने संसदमा आफ्नो आवाज उठाउनु पर्नेमा तपाईँ कानुनका दफाहरू र ऐनका धाराहरू दफाहरू तपाईँले कोट गर्दै गर्दाखेरि मेरो सडकबाट आवाज छ, सबैभन्दा त्योभन्दा ठुलो कानुन जनताको मुद्दा हो। जनताले बनाएको हो त्यो संविधान, त्यो कानुन। जनताका आवाजहरू मुखरित गर्ने थलोमा तपाईँले जसरी सत्येन्द्र चन्द्र ढकालको कमिसन खाएर केबल कार कम्पनीबाट तपाईँ पैसा लिएर जसरी भिजिलान्तेहरू प्रयोग गरेर हाम्रा साथीमाथि निर्मम कुटपिट गर्नुभयो, त्यो सबैभन्दा आपत्तिजनक कुरा हो र तपाईँ त्यसमा सेटिङ गर्ने एकजना सेटिङ हो। तपाईँ हाम्रो आन्दोलनको नजरमा यो याक्थुङ लिम्बू लगायत सबै किराँती आदिवासी लगायत प्रकृति र संस्कृति प्रेमीहरू जसरी ले आवाज उठाइरहेका छन्, यो सबैभन्दा घोर आपत्तिजनक कुरा हो र तिमीलाई हामीले भनिरहेका छौँ र म फेरि पनि भन्न चाहन्छु कि त्यो संविधानको धारा र दफामा कैद भएको कुरा होइन। सबैभन्दा ठुलो कुरा केवल ताप्लेजुङका त्यहाँ वरपरका जनताले भनेको कुरा केवल के हो भन्दा विकास गर्दा केबल कार बनाउने हो भने हामीलाई सोध, हामीसँग छलफल गर, हामीसँग परामर्श गर, के नाफा हुन्छ, के घाटा हुन्छ, के हानि नोक्सानी हुन्छ, हामीसँग जानकारी ल्याऊ, यति भनेका हुन्। न कि ती 10-12 धाराहरू देखाएर जनतामाथि जसरी तिमी दमन गरिरहेका छौ र त्यसको योजना बुनिरहेका छौ, त्यसको घोर भर्सना गर्न हामी यहाँ उपस्थित भएका हौँ। तेस्रो कुरा, खड्गप्रसाद शर्मा ओली जो सङ्घीय सरकारमा सेटिङ गरेर दलालको पक्ष पोषण गर्दै, दलाललाई पोषित गर्दै जसरी नेत्रप्रसाद शर्माहरू, त्यहाँ रावलहरू, सिडिओहरू, त्यहाँ डिएसपीहरूले जसरी शक्तिको दुरुपयोग गरिरहेका छौ, त्यसको निन्दा गर्न हामी यहाँ उपस्थित भएका हौँ। त्यसैले म भन्न चाहन्छु, यो माइतीघर मण्डला फेवाबाट म फेरि पनि आग्रह गर्न चाहन्छु कि हाम्रा साथीहरूलाई अहिले हामीले भनिरहेको, हाम्रा साथीहरू जो मुकुमलुङ संरक्षणकारी साथीहरू हुनुहुन्छ, त्यो साथीहरूलाई अहिले तपाईँ फोन ट्याप गरेर फोन स्विच अफ गर्ने अवस्थामा र अर्ध भूमिगत बनाउने अवस्था सिर्जना गरिराख्नु भएको छ। र हाम्रा साथीहरू अहिले जहाँ जहाँ बसिराख्नु भएको छ त्यहाँ सुरक्षा कर्मीले, प्रहरी प्रशासनबाट, प्रशासनका विभिन्न तर्फबाट घेराबन्दी गरेर हाम्रा साथीहरूलाई नजरबन्द राखिएको छ। त्यो तत्काल विथड्र गर्न र ती तपाईँका भरौटेहरूलाई निकास्नको निमित्त ती हाम्रा साथीहरूलाई लोकतन्त्रमा आफ्नो आवाजहरू राख्ने अधिकारलाई कुण्ठित नगर्न हामी यहाँ उपस्थित भएका हौँ। र सँगसँगै हामीले भनिरहेको लोकतन्त्रमा कर्फ्यू लोकतन्त्रको बरखिलाफ हो, निषेधाज्ञा लोकतन्त्रको बरखिलाफ कुरा हो। लोकतन्त्रमा त जनताको आवाजहरू मुखरित गर्ने हो, जनताका मुद्दाहरू, सरोकारहरू, प्रकृति र संरक्षणसँग जोडिएका मुद्दा सरोकारहरू सबै धर्म सम्प्रदायले को भावना र आस्थासँग गाँसिएको मुकुमलुङ पवित्र स्थलमा जसरी तिमीले द्वन्द्व बनाइरहेका छ, राज्य सरकार पछि द्वन्द्व बनाइरहेका छ, त्यसलाई अझ मलजल गर्नको निमित्त तिमीले कर्फ्यू लगाइरहेछौ र अहिले कर्फ्यूको बहानामा हाम्रा साथीहरूलाई हत्या गर्ने, हिंसा गर्ने, बर्बर दमन गर्ने जुन नाटक गरिरहेछौ, तुरुन्त कर्फ्यू फिर्ता गर्न हाम्रो आग्रह गर्दा हामी यहाँ उपस्थित भएका हौँ। तत्काल कर्फ्यू फिर्ता गर हामीले यही भनिरहेको भन्न यहाँ उपस्थित भएका हौँ। र अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, सबै साथीहरू, कै सिआइडी साथीहरू यहाँ हुनुहुन्छ होला, अथवा तपाईँ बालुवाटार पुर्याउन पर्छ भने पुर्याइदिनुहोस्, खुमलटार के अरे तपाईँको बुढानीलकण्ठ पुर्याइदिनु पर्छ भने पुर्याइदिनुहोस्, संसद भवन पुर्याउनु पर्छ, योगेश भट्टराई, अमिर महादेव सबै सबैमा पुर्याउनु पर्छ भने तपाईँले पुर्याइदिनुहोस्। यो आन्दोलन जबसम्म केबल कार ब्याक हुँदैन, जबसम्म हाम्रो भूमि आदिवासीको ऐतिहासिक मुन्दुमी सांस्कृतिक भूमि माथि जब आदिवासीको स्वामित्व अथवा आदिवासीले आफ्नो त्यहाँको रैथाने स्थानीय जनताले भने अनुसारको तपाईँको विकास हुँदैन, तबसम्म यो आन्दोलन निरन्तर जारी रहन्छ। हिम्मत छ भने तिमीले जुन गोली जनतालाई बर्साइरहेका छौ, जुन असुर ग्यास जनताको टाउकोमाथि हानिरहेछौ, जुन लाठी त्यहाँका मुकुमलुङ संरक्षणकारीमाथि प्रहार गरिरहेछौ, त्यसको विरुद्धमा ती लाठीहरू तपाईँतिर फर्किरहेको छ। यो कुरा हेक्का राख्न जरुरी छ भन्दै म फेरि पनि यो आन्दोलनप्रति एकपत्ता जनाउन र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा रहेका मा काम गरिरहेका मानव अधिकारवादी सङ्घ संस्थाहरू तपाईँहरूको अविलम्ब ध्यान जाओस्, किनकि त्यहाँ मानव अधिकारको चरम हनन भएको छ। नागरिकको एउटा बाँच्न पाउने अधिकारहरू, नागरिकले आफ्नो अभिव्यक्त गर्ने अधिकारहरू सबै कुण्ठित बनाइएको छ र घेराबन्दी गरिरहेको छ। र हाम्रा साथीहरू फोन स्विच अफ गरेर जङ्गलमा, भिरका जराहरूमा, रुखका जराहरूमा अहिले आश्रय लिइराख्नु भएको छ। त्यसो भएको हुनाले म सबै मानव अधिकारवादी मिडियाका साथीहरू यो त्यहाँको तथ्य घटनाहरूलाई, विवरणहरूलाई सार्वजनिक गरेर यो नाङ्गो सरकारले जुन हस्तक्षेप गरिरहेको छ यो यसका विरुद्ध र अन्तिममा म भन्न चाहन्छु, अमिर महादेनजी, तपाईँले हिजो बेलुका जुन घरमा गएर हाम्रा मुकुमलुङ संरक्षणकारी साथीहरूलाई लखट्नु भयो नि, त्यो घर तपाईँको बाउ हुर्केको घर थियो। यो हेक्का बिर्सिनु भयो तपाईँले। जुन घरमा जानुभयो हिजो प्रदीप महादेनजीको घरमा, चन्द्र महादेनजीहरूको घरमा, तपाईँको बाउ त्यही घरमा लालन पालन गरेर त्यो घरबाट बिदा भएर छुट्टेर अर्को घरमा जानुभएको थियो। तर आज वंश गद्दार गर्ने, आफ्नो रगत माटो बिर्सेर, भूमि बिर्सेर जसरी तपाईँले सेक्युरिटीलाई दुरुपयोग गर्नुभयो र तपाईँ कमान गर्दै अझ छापा मार्ने, खानतलासी गर्ने, मुकुमलुङ संरक्षणकारीहरूकोलाई एक्लो बनाउने र कुटपिट गर्ने काम गर्नुभयो। यो इतिहासमा सबैभन्दा भुल गर्नुभयो। यो कुराहरूसँगै म फेरि पनि यो दलाल सरकार, भ्रष्ट सरकार, कमिसनखोरको सरकार, अब केपी शर्मा ओली होइन, केपी ढकाल भयौ तिमी, अब अमिर महादेव ढकाल भयौ, योगेश भट्टराई ढकाल भयौ, सबै ढकालका तपाईँको पैसा र स्रोत साधनमा यो सरकार, चाहे यो अहिलेको दुईटाको घमण्ड गरिरहेको सरकार अहिले चन्द्र ढकालको पुँजीपतिको एउटा दलालको पक्ष पोषण गरेर त्यसका पैसाहरू लिएर त्यसका धनहरू स्रोत साधनहरू प्रचार गरेर जसरी जनतामाथि दमन गर्यो, यसको घोर निन्दा व्यक्त गर्दै फेरि पनि यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाइरहनेछौँ। हामी एक इन्च दब्नेवाला छैनौँ र हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ। यही कुराहरू भन्दै म फेरि पनि जय मुकुमलुङ भन्न चाहन्छु र जय मुकुमलुङ, प्रहरी दमन मुर्दाबाद, ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। धन्यवाद।
धन्यवाद गोविन्द छन्त्यालज्यू। र यस कार्यक्रममा अर्को वक्ताको रूपमा
फांसी होना चाहिए, 12 बजे फांसी होना चाहिए वाली का, शेर बहादुर देउवा का फांसी होना चाहिए कि माथि नेपाल सब देश।
यस कार्यक्रमलाई फेरि अर्को वक्ताको रूपमा हामी आङकाजी शेर्पाज्यू कहाँ हुनुहुन्छ, कृपया यो स्टेजमा आएर आफ्नो कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रमलाई सञ्चालन गरिदिनको लागि म आलोक लिम्बूज्यूलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्ण न्यायप्रेमी पत्रकार मित्रहरू, यस न्यायिक आन्दोलनमा एकबद्ध जाहेर गर्न यो चिसो मौसममा माइतीघर मण्डलामा यो हाम्रो आदिवासीहरूको नामाकरणको लागि के भन्छ अरे होइन, पिबाखा माइतीघर मण्डलामा जम्मा हुनुभएका आन्दोलनकारीहरू मित्रमा सर्वप्रथम म आङकाजी शेर्पा तर्फकोबाट टासिदले जय मुकुमलुङ व्यक्त गर्न चाहन्छु। आज मुकुमलुङमा नो केबल कारको लागि हाम्रा वीर योद्धाहरूले राज्य आतंक विरुद्धमा आफ्नो जीवन बलिदानी दिएर जुन प्रकारका राज्य आतंकलाई परास्त गरेर हामी सम्पूर्ण आन्दोलनकारीको शिर ठाडो बनाएका छ, ती आन्दोलनकारीहरूलाई म यहाँबाट अभिवादन गर्न चाहन्छु। वीर योद्धाहरू जिन्दाबाद। र सम्पूर्ण घाइते आन्दोलनकारीहरूलाई राज्यले उपचार नगरे पनि हामी आफ्नो गोजीको पैसा खर्च गरेर पनि जति लाख रुपियाँको औषधि उपचार गर्न परे पनि हामी गर्छौँ र उहाँहरूको निको नहुन्जेलसम्म हामी उहाँहरूको साथमा छौँ र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। त्यहाँ राज्य आतङ्क गर्ने व्यापारीको कमिसन खाएर जनतामाथि निर्घात बन्दुक हिर्काउने नस्लवादी सिडिओ नेत्र अधिकारी र त्यो डिएसपी रावल आज राति तत्काल बर्खास्त गरियोस्। यो आन्दोलनको मैदानबाट म उद्घोष गर्न चाहन्छु। एउटा कुरा स्पष्ट होस्, चन्द्रका बाबु इन्द्रे, चन्द्रका बाबु ढकालले जोसुकै आओस्, मुकुमलुङ हाम्रो आस्था केन्द्र हो। त्यो आस्था केन्द्रमा केबल कार एक बन्दैन, दुई बन्दैन, तीन बन्दैन, यो स्पष्ट हो। आज गुण्डागर्दी लगाएर सशस्त्र प्रहरीको घेराभित्र तैँले जखन्लास्, घर बनाउलास्, पोल ठहराउलास्, जुन दिन प्रहरी त्यहाँबाट हट्छ नि त्यसको एक घन्टामा तेरो केबल कार ध्वस्त बनाइदिन्छौँ हामी, ध्वस्त। तेरो पालामा त केबल कार बन्दै बन्दैन, तेरो नातिको पालामा बन्ला, तेरो नातिको पालामा बन्यो भने पनातिको पालामा यो केबल कार समाप्त हुन्छ। त्यो हाम्रो आस्था केन्द्र हो। मुकुमलुङमा पर पूर्वकालदेखि त्यसको उत्पत्तिबाटदेखि अहिलेसम्म त्यहाँ मानिसहरू पैदल हिँडेर चाहिँ नि दर्शन गर्ने प्रचलन छ। पाउलाई पुजेर शिरसम्म काजो दागो भन्ने प्रचलन छ। आज त्यो मुकुमलुङ दर्शनमा जाने भक्तजनहरूलाई सेवा दिएर हजारौँ हजार मानिसले आफ्नो जीवन गुजारा गरिराखेको छ। त्यो सबैजना जनताको छाक काटेर चन्द्र ढकालको ब्याङ्क खाता बढाउनुको लागि यो केबल कार कुनै पनि हालतमा हामी निर्माण गर्न दिँदैनौँ। धेरै वक्ता हुनुहुन्छ, सबैले आफ्नो कुरा राख्नुहुन्छ। फेरि पनि त्यहाँ जुन प्रकारको निषेधाज्ञा जारी भएको छ, हामी सम्भवतः गृहमन्त्रीलाई हामीले जानकारी दिइसकेको छौँ। यदि चन्द्र ढकालले पाथिभरामाथि अथवा मुकुमलुङमाथि जुन प्रकारको अतिक्रमण गर्न रोक्दैनन्, सिडिओले हाम्रा मानिसहरूले खाना खाएको ठाउँमा लगेर बन्दुकको नोलले हिर्काउँछन् भने नेत्र प्रसाद अधिकारीको घर ठेगाना पत्ता लगाउन हामीलाई धेरै समय लाग्ने छैन। त्यसका परिवारहरू पनि हामी त्यही प्रकारको आतङ्क सिर्जना हामी गर्न सक्छौँ। चन्द्र ढकालको परिवारमा घेरा हालेर आतङ्क सिर्जना गर्न सक्छौँ। होइन भने आतङ्क, राज्य आतङ्क बन्द गर, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन गर, केबल कार खारेज गर भन्दै म यो मञ्चबाट बिदा हुन चाहन्छु। फेरि पनि अन्तमा जय मुकुमलुङ।
आङ्काजी शेर्पाज्यूलाई र योभन्दा अगाडि कार्यक्रम सञ्चालन गर्नुभएको मुन्दुमजीलाई पनि धन्यवाद छ। विश्वको मानव सृष्टि इम्बिरी थाङवामा सभ्यतामा भएको हो। पहिलो मानव मुजिना खेयङना फक्ताङलुङ पेरिफेरीमा तागेरा निवाफु माङबाट बनिनु भएको हो। मुन्धुमी स्थल र मुन्धुमी सभ्यता फक्ताङलुङ, चन्जनलुङ, सेन्सेलुङ, सेसेलुङ, मुकुमलुङ र खुवालुङ लगायतका लुङहरूको पेरिफेरीमा छ। र अहिले पछिल्लो समयमा विश्वको विकसित मुलुक हामीले इङ्ग्लिस बस्ने ठाउँको अमेरिका र बेलायतलाई बुझ्छौँ, त्यहाँका अध्येताहरू पनि अहिले आउँछन्। फक्ताङलुङ गाउँपालिकाको इखाबु गाविस पर्छ र अहिले चाहिँ 4 नम्बर वडामा पर्छ। युखाबु भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ विश्वको पहिलो मानवको चिहान छ भनेर रिसर्च गर्न आउँछन्। यो चाहिँ मुन्धुमी मूल्य मान्यता र विशेषता अनि मुन्धुमले भनेको कुरा हो, यो आलोक माभुवाङले भनेको कुरा होइन। नमस्कार, म चाहिँ आलोक माभुवाङ लिम्बू, अबको कार्यक्रम सञ्चालक। अब यसै सन्दर्भमा पछिल्लो समय राज्य आतङ्क ताप्लेजुङमा बढ्यो। यसैको विरोधको बावजुद विरोधको सन्दर्भमा आज यो पत्रकार सम्मेलन सँगसँगै विरोध कार्यक्रम गरिरहेको छौँ। पृष्ठभूमि अलिकति अघि नै पनि आइसकेको छ। अब यसै विरोध कार्यक्रमलाई सम्बोधन गर्नको लागि म राष्ट्रिय आदिवासी महिला महासङ्घका उपाध्यक्ष कल्पना भट्टचनज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्छु।
धन्यवाद। म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको उपाध्यक्ष हिमालको प्रतिनिधित्व गर्दैछु। यो मुकुलुङको केबल कार नो केबल कारमा हामी अहिलेसम्म निरन्तर आदिवासी जनजाति महिला महासङ्घले एकबद्धता जनाइरहेको छ र जनाउन छौँ पनि। हिजो मात्रै हाम्रो मुकुलुङमा सुतिराखेको, आफ्नो घर घरमा सुतिराखेको जनताहरूलाई पुलिस आर्मीहरूले लछार पछार गरेको मैले पनि युट्युबहरूमा हेरेँ। यो त अति नै मानव नै होइन जस्तो हामी पशु सरह गर्न थाले हाम्रो सरकारले। त्यसै त हामी जनजातिहरूलाई हेर्ने नजर एकदम छुट्टै छ। त्यसमा पनि हाम्रो जमिन जग्गा, हाम्रो हक अधिकार सबै बिस्तारै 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 खोसिँदै आएको छ। जस्तै पहिला हाम्रो वन जङ्गल भन्ने बित्तिकै जनजातिहरूको अधीनमा थियो। अहिले उहाँहरूले विभिन्न कारणले हाम्रो वनहरू पनि हडप्दै हडप्दै आउनुभएको छ र अहिले अहिले आएर हाम्रो धार्मिक स्थललाई समेत आक्रमण गर्न पुगिरहेका छन्। यसमा हामी एक्लैले हुँदैन, हामी किराँतीले मात्रै नभएर सम्पूर्ण पूर्वदेखि पश्चिमसम्मका हामी जनजातिहरू एक हुनुपर्छ। एक भयौँ भने हामीले अवश्य यो विफल पार्न सक्छौँ। एउटा उद्योगपति, एउटा प्राइभेट कम्पनीले हाम्रो धर्मस्थललाई कब्जा गरेर र त्यहाँ भएका जनताहरूको आर्थिक आर्जन गर्ने समेत बन्द गरेर र हामीले पुर्खौँदेखि जोगाई आइरहेको वन जङ्गललाई अहिले सखाप पारेर पहिला हाम्रो त्यो वनमा राताराम्मे लाली गुराँस फुलिरहेका थियो, अहिले आएर बैराग लाग्ने गरेर हरेक रुखहरू ढलेर त्यहाँ एकदमै हेर्नै बिजोग लाग्ने, उराट लाग्ने भएको छ। जबकि हामी जनजातिहरूले हजारौँ वर्षदेखि हामीले जोगाउँदै आएको वन जङ्गललाई त्यसरी नै सखाप पारेको हामी सबैले देखेका छौँ र हामी टल्ल परेर हेर्नु हुँदैन। अब हामी एकजुट हुनुपर्छ र अवश्य पनि हामीले यो प्रोजेक्टलाई विफल पार्नेछौँ भन्ने एकबद्धताका साथ हामी अघि बढ्नुपर्छ। आज हामीले जति पनि सोचेका थियौँ कि यो पुरा हाम्रो थापाथली भरिन्छ होला जस्तो सोचेको थियो, तर किन यति कम भयो? किन घर घरमा बसिराख्नु भएको छ हाम्रा साथीभाइहरू? कुराहरू भने ठुला ठुला गर्नुहुन्छ, तर यहाँसम्म आएर साथ दिन चाहिँ किन सक्नु हुँदैन? कसको डर छ? अवश्य पनि माथिल्लो तहको डर पनि लाग्छ होला जस्तो मलाई लाग्दछ। त्यो सोचेर हामी हुँदैन। हामी एकजुट भएर अघि बढ्यो भने हामीले अवश्य ठुला ठुला उद्योगपतिहरूको उनीहरूको फाइदा उठाउने योजनाहरू विफल पार्न सक्छौँ भन्ने लाग्दछ। र हामीलाई थाहै नपाइकन ठाउँ ठाउँमा केबल कारहरू बनाउने योजना बुनिराखेका छन्। जस्तै यस्तै गरी अहिले सुन्दै आएका छौँ कि अहिले हाम्रो धार्मिक स्थल मुस्ताङको ठाउँमा पनि केबल कार लैजाने योजनाहरू बुनिराखेका छन्। यो केबल कार आफ्नो व्यक्तिगत फाइदाको लागि चलिराखेका छन्। त्यसैले गर्दाखेरि हामी सबै एकजुट भएर यो आन्दोलन सफल पारौँ भन्दै मेरो सानो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
राष्ट्रिय आदिवासी महिला महासङ्घका उपाध्यक्ष कल्पना भट्टजनज्यूलाई अब एकताका स्वतन्त्र देश भएको लिम्बुवान 1814 र 1831 पछिको जो सम्झौता थियो, त्यो सम्झौतापछि गोर्खा राज्यमा मिसिएको लिम्बुवानले फेरि पनि एकपटक स्वतन्त्रताको माग गर्यो भने के हुन्छ? मुन्धुमी स्थलहरू र मुन्धुमी मूल्य मान्यताहरूलाई बिर्सिने चेष्टा गर्यो भने के हुन्छ? सँगसँगै मुकुमलुङको आन्दोलनलाई संस्थागत रूपले मैले नेतृत्व गरिरहँदाखेरि नामबाट सुरु भएको थियो। अहिले केबल कार छिरेको छ, त्यसको विरुद्धमा हामी छौँ, तर नामको आन्दोलन जारी नै रहनेछ। र यसै सन्दर्भमा यो विरोध सभालाई सम्बोधन गरिदिन हुनको लागि किराँत राई यायोखा, नेपाल मगर सङ्घ, नेपाल तामाङ घेदुङ अनि नेवा दया दबु, तमु हिउल छोज्दी र नेपाल शेर्पा सङ्घको संयुक्त तर्फबाट नेपाल मगर सङ्घका कार्यवाहक अध्यक्ष गङ्गा बहादुर थापा मगरज्यूलाई यो स्टेजमा यो विरोध सभालाई सम्बोधन गरिदिन हुन आग्रह गर्छु।
सम्पूर्ण मुकुमलुङ बचाउ तथा नो केबल कार भन्ने आन्दोलनमा जोडिनुभएका आम सहयोद्धाहरूमा नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। चोमोलुङमाको शिरबाट मगरात अभिवादन भन्न चाहन्छु। हामीले केही समयदेखि देखिरहेका छौँ राज्य कसरी निरङ्कुश बन्दैछ। हामी खबरदारी गर्न चाहन्छौँ। हामीले पनि देखेका छौँ तिमीहरूले टेकेको हिजोको तिम्रो खुट्टी हामीले नापेका छौँ। हिजो यो लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ भन्दै गर्दाखेरि तिमीहरू शान्ति बाटिकामा सातवटा दलको सातवटा ख्याउटे नेताहरू उभिएर हामीहरूलाई यसरी सुनाइरहँदाखेरि तिमीहरूले त्यो आजको विराजमान भइरहेको सिंहदरबारको कल्पना गरेका थिएनौ होला। तर आज जसरी हामीहरूलाई सानो सानो कुरामा भगवती पाण्डेलाई अगाडि सारेर हुन सक्छ, मगरहरूलाई तामाङहरूलाई पुलिसको लाठी लगाएर हामीलाई कुट्ने दुस्साहस गर्यौ, उही भगवती पाण्डेको पक्षमा राज्य बोलिरहेको छ। आज मुकुमलुङ बचाऊ, हामीहरूको पहिचान मास्नु हुँदैन, यो देशको पहिचान हो भनेर हामीहरूले कुरा उठाइराख्दाखेरि एउटा चन्द्र ढकाल एउटा व्यापारीको पक्षमा लागेर राज्य यसरी निरङ्कुश बन्छ भनेदेखि हामी खुला च्यालेन्ज गर्न चाहन्छौँ। तिमी साँच्चै गृह युद्ध चाहन्छौ? सुतिरहेको जनतालाई घरबाट निकालेर तिमी बेपत्ता पार्छौ, कुट्छौ, हात खुट्टा भाँच्छौ, मार्न खोज्छौ भनेदेखि खबरदार, अब हामी हाम्रो मुक्तिको निम्ति, हाम्रो पहिचानको निम्ति हामी खबरदार, हामीले हाम्रो हातमा हतियार बोक्न नपरोस्। हामीलाई हतियार बोक भनेको हो, हामीले देख्यौँ हिजोको त्यो बर्बरता, तर तिमीहरूलाई इतिहास थाहा छ। हिटलरले ग्यास च्याम्बरमा हुलेर जनतालाई मार्दाखेरिको परिणति तिमीले इतिहास हामीलाई पढाएका छौ, हामीले पढेका छौँ, सुनेका छौँ। त्यो इतिहास सम्झ, जनताहरूलाई कमजोर नठान हामी भनिरहेका छौँ। आदिवासीहरू, तमाम नेपालका आदिवासीहरूमा सबैभन्दा ठुलो जनसङ्ख्या बोकेर बसेको नेपाल मगर सङ्घ, मगर समुदाय मुकुमलुङ बचाऊ न केवल कारको पक्षमा छ। हामी देशैभरि र 77वटै जिल्लामा बसेको मगरहरू हामी उठ्न तयार छौँ। हामी यसमा एकताबद्ध भएर अगाडि उभिन तयार छौँ र हामी भन्छौँ, सरी अलिक अप्ठ्यारो भएको छ, र हामी भन्छौँ तिमी धर्मको कुरा गर्छौ भनेदेखि त्यही इन्डियामा चारवटा पवित्र धामहरूमध्ये केदारनाथ, बद्रीनाथ अहिले पनि डोकोमा बोकेर भक्तजनहरू लाने गरिन्छ, त्यहाँ घोडामा चढाएर लाने गरिन्छ। त्यहाँनिर केबल कारको सोच कहिले आएन। यहाँ किन आउनु पर्यो, किन चाहियो मुकुमलुङमा तिमीहरूलाई केबल कार? त्यस कारणले खबरदार, यो ठट्टा नसम्झे हुन्छ। यहाँ देख्दाखेरि तपाईँहरूले यति थोरै झुन्ड अलिकति देखेको होला, अब बिस्तारै डढेलो सल्किरहेको छ। मेची महाकाली सबै आम न्यायपरी जनसमुदायहरू, हामी आदिवासीहरू पहिचानको लागि हामी जागिसकेका छौँ। यो दिनानुदिन एवं रीतिले विभिन्न जिल्लाहरूमा, विशेष गरेर एक नम्बर प्रदेशमा हामी यो आन्दोलन उठाउँछौँ, हामी सहकार्य गर्नेछौँ। तपाईँ योद्धा साथीहरू, घाइते साथीहरू, तपाईँहरू आत्मबल नगिराउनुहोस्। तपाईँहरू घाइते हुनुभएकै कारणले हामीहरूलाई चाहिँ एक किसिमको शक्ति मिलेको छ। अब हामी यो लडाइँ जित्छौँ। कुनै पनि हालतमा यो जुनीमा होइन अर्को जुनीमा पनि केबल कार बन्दैन भन्ने पक्षमा हामी यो आजको कार्यक्रमबाट सन्देश दिन चाहन्छौँ। यही भन्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ गङ्गाबहादुर थापा मगरज्यूलाई। हुन त व्यक्तिगत कुण्ठा बोकेको ओली र भट्टराईहरूले सञ्चालन गरेको राज्य सत्ताबाट तपाईँ हामी आदिवासीहरूले आशा गर्नुको खासै अर्थ त रहँदैन, तर राज्य सत्ता सञ्चालन गर्ने त्यो ठाउँमा पुगेका व्यक्तिहरू हुन्, उनीहरू व्यक्तिहरू मात्र होइन। के राज्यविहीन भएको सन्दर्भमा ताप्लेजुङ जिल्ला अहिले कस्तो भएको छ भन्दाखेरि राज्यविहीनको अवस्था, प्रशासनविहीनको अवस्था, सुरक्षाविहीनको अवस्था, आफ्नो संस्कार संस्कृति र मुन्धुमी स्थललाई संरक्षण गर्न खोज्दाखेरि चाहिँ बन्दुकबाट गोली र सँगसँगै आफ्नै निवासमा आएर सुतिरहेका निहत्था जनतामाथि चाहिँ बर्बर दमन गरिएको छ। के उसो भने सरकार बनाउनु पर्ने हो हामीले, सेना बनाउनु पर्ने हो हामीले, सुरक्षा संयन्त्र बनाउनु पर्ने हो, प्रशासन बनाउनु पर्ने हो? यी यावत विषयहरूलाई पनि नजरअन्दाज नगरियोस्। अब यसै सन्दर्भमा यो विरोध सभालाई सम्बोधन गरिदिन हुनको लागि लिम्बुवानकै माटोमा हुर्किनु भएको, जन्मनु भएको र त्यहाँको सभ्यतासँग जोडिनु भएका एकजना अधिवक्ता हुनुहुन्छ। म उहाँलाई यहाँनिर निम्त्याउँछु। अधिवक्ता विनोद मणि भट्टराईज्यूलाई आफ्नो भनाइ राखिदिन हुनको लागि आग्रह गर्दछु।
सबैमा सेवा र नमस्कार। ताप्लेजुङको मुकुङलुङमामा केबल कार निर्माण सुरु भइसके पछाडि त्यसले एउटा चरम विवाद समाजमा ल्यायो। केबल कार बनाउनै पर्छ, केबल कार भनेको विकास हो, केबल कार बन्यो भनेदेखि ताप्लेजुङमा विकासको मूल फुट्छ भन्ने एउटा पक्ष र मुकुङलुङमा हाम्रो संस्कृतिको, हाम्रो धर्मको, हाम्रो आस्थाको धरोहर हो, त्यहाँ केबल कार निर्माण गर्नु हुँदैन भन्ने अर्को पक्ष। पहिलो पक्षमा सत्तामा रहेका सरकारका नेताहरू, त्यहाँका जनप्रतिनिधि लगायत केही व्यापारिक घरानाका मान्छेहरू लागे र अर्को पक्षमा अरुण पूर्वका, कोशी पूर्वका 9वटा जिल्लामा छरिएर रहेका 3.5 लाख लिम्बू साथीहरू, याक्थुम साथीहरू होइन, त्यो त हाम्रो आस्थाको धरोहर हो, त्यसलाई भर्जिन राख्नुपर्छ, त्यसको ब्युटीलाई मास्न पाइँदैन भनेर लाग्नुभयो। र त्यो सन्दर्भमा ताप्लेजुङमा हिजोसम्म र आज बिहानसम्म आइपुग्दा स्थिति त्यति राम्रो छैन, स्थिति खराब छ। ताप्लेजुङमा मुकुङलुङमामा केबल कार बनाउँदा नबनाउँदाखेरि यो मुलुकको विकास सबै सकियो अथवा केबल कार निर्माण, ताप्लेजुङमा केबल कार निर्माण गर्ने बित्तिकै अब यो मुलुकको विकास सकियो, त्यो ढङ्गले सत्ता आफ्नो सम्पूर्ण शक्ति प्रयोग गरेर मुकुङलुङमा क्षेत्रमा केबल कार निर्माण गर्न लागेको देख्दा एउटा स्वतन्त्र नागरिकको हैसियतले यो देशलाई माया गर्ने, याक्थुम संस्कृतिमा जन्मेको, हुर्केको, खेलेको, बढेको मान्छे भएको हैसियतले मलाई प्रश्न गर्न मन लागेको छ। मैले भन्ने गरेको छु, यो देशका शासकहरू प्रजातन्त्रको पुनर्स्थापना भइसके पछाडि 2046 साल पछाडि 35-36 वर्ष बितिसकेको छ यिनले शासन गरेको। आज पटक पटक हामीले हेर्न सक्छौँ, रिसर्चले भनेको छ, अध्येताहरूले भन्नुभएको छ, शिशु कक्षामा अथवा कक्षा 1मा भर्ना हुँदा विद्यार्थी 13 लाख विद्यार्थीहरू भर्ना हुन्छन्। जब ती बच्चाहरू, ती बालबालिकाहरू कक्षा 10मा पुग्छन्, 10 लाख बालबालिकाहरू कक्षा कोठा छोडेर, विद्यालय छोडेर ड्रप आउट भइरहेको स्थिति हामीले देखेका छौँ। यो देशमा भ्यू टावर निर्माण गर्नु, केबल कार निर्माण गर्नु, ठुल्ठुला भवनहरू निर्माण गर्नु, बाटाघाटा पिच गर्नु, त्यो मात्रै विकास देख्ने जुन सत्ताको मानसिकता छ, त्यो सत्ताको मानसिकता परिवर्तन हुनुपर्छ। केबल कार निर्माण गर्ने सन्दर्भमा दुईटा कुराबाट यसलाई हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा मुकुङलुङमा मात्र होइन, केही साथीहरूले बाहिर कुरा गरिरहेको मैले सुनिरहेको थिएँ, मनोकामनामा केबल कार निर्माण गर्न मिल्ने, चन्द्रागिरीमा केबल कार बनाउन मिल्ने, पोखरामा केबल कार बनाउन मिल्ने, कालिन्चोकमा केबल कार बनाउन मिल्ने, तर ताप्लेजुङमा केबल कार किन बनाउन नमिल्ने, तिमीहरू विकास विरोधी हो भनेर हाम्रा साथीहरूलाई, हामीलाई, याक्थुम साथीहरूलाई, तमाम आदिवासी जनजाति साथीहरूलाई एउटा आरोप लाग्ने गरेको छ। मुकुङलुङमाको भूगोल, मुकुङलुङमाको संस्कृति, मुकुङलुङमाको सभ्यता, मुकुङलुङमाको सिभिलाइजेसनलाई चन्द्रागिरी डाँडोसँग तुलना गरेर हेर्न मिल्दैन। मुकुङलुङमामा वर्षको 1 इन्च मात्रै बढ्ने त्यस्ता वनस्पतिहरू मुकुङलुङमामा पाइन्छन्। इन्डेन्जर्ड एनिमलको सूचीमा रहेका रेड पान्डाहरू मुकुङलुङमामा पाइन्छन्। ती रेड पान्डाहरूको अस्तित्व सकियो भनेदेखि कालान्तरमा त्यसले मानव अस्तित्वलाई प्रभाव पार्ने देखिन्छ।
मौरीको अस्तित्व संसारमा सकियो भनेदेखि मानव सभ्यताको अस्तित्व सकिन्छ भनेर वैज्ञानिकहरू भन्छन्। यहाँका हाम्रा नेताहरू 19औं शताब्दीको युरोपियन मोडलको विकासको कुरालाई आज हामीलाई लादेर मुकुङलुङमा केबल कार बनाउन नदिने मान्छेहरू विकास विरोधी हुन् भनेर हामीलाई ट्याग लगाइरहनु भएको छ। मलाई अचम्म लाग्छ, मलाई ताजुब लाग्छ। नेताहरूको दिमागमा के छ? तिनले आज कुनै एउटा व्यापारी घरानाले दिने पैसाले अक्सिजन किन्न सक्छ भोलिको जेनेरेसनलाई? आज अमेजनको जङ्गलले, साउथ अमेरिकामा रहेको अमेजनको जङ्गलले संसारका 7 अरबभन्दा बढी मान्छेहरूलाई पुग्ने 20% अक्सिजन फाल्छ। हामी अमेजनको जङ्गलको अक्सिजन खाएर बाँचेका छौँ। लिम्बूले फेर्ने अक्सिजन र बाहुनले फेर्ने अक्सिजन फरक हो। लिम्बूले पाउने पर्यावरणबाट पाउने सुविधा र बाहुनले पाउने सुविधा हो। पर्यावरणीय दृष्टिकोणले हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर गरेको हामी हाई कन्ट्र्याक्टिङ पार्टी हो नेपाल। आज हामीले जनजातिका अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेका छौँ युनाइटेड नेसन्सको। हामीले संयुक्त राष्ट्रसङ्घको दिगो विकास सम्बन्धी लक्ष्यमा हस्ताक्षर गरेका छौँ। संयुक्त राष्ट्रसङ्घको दिगो विकास सम्बन्धी लक्ष्यको लक्ष्य नम्बर 14 ले के भन्छ? सस्टेनेबल डेभलपमेन्ट गोल 2030 को गोल नम्बर 14 ले भन्छ हामीले उपभोग गरिरहेको वनस्पति, हामीले उपभोग गरिरहेको संस्कृति, हामीले उपभोग गरिरहेको सिभिलाइजेसन, हामीले उपभोग गरिरहेको वन जङ्गल, हामीले उपभोग गरिरहेको हावापानी, सम्पूर्ण कुराहरू हामीले आउँदो पिँढीको लागि संरक्षित राखेर जानुपर्छ, जस्ताको जस्तै छोडेर जानुपर्छ भन्छ भनेको छ। ती शान्ति सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ। ती अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूमा हामीले हस्ताक्षर गरेका छौँ। UN Declaration on the Rights of the Indigenous People को आर्टिकल नम्बर 8 ले के भन्छ? Every indigenous people has right to protect their culture भन्छ। मुकुङलुङमा केबल कार बनाउनु हुँदैन भनेर नेपालको जनगणना 2078 को जनगणनाले 3.5 लाख याक्थुम साथीहरू हुनुहुन्छ, याक्थुम लिम्बूहरू हुनुहुन्छ भनेर भन्नुहुन्छ। उहाँहरूले फरक राज्य त मागेको होइन होला नि। मुकुङलुङमालाई राजधानी बनाएर हामी फरक राज्य अभ्यास गर्छौँ भने होइन होला नि। नेपालको संविधानको धारा 3 ले प्रष्टसँग राष्ट्रको परिभाषा गरेको छ। नेपाल बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक, भौगोलिक विविधतामा बसेका मान्छेहरूको अथवा चाहिँ जनताहरूको समष्टि राज्य हो भनेर भनेको छ। मुकुङलुङमा त्यहाँ बसेका अथवा चाहिँ अरुण पूर्वका 9वटा जिल्लामा बसेका याक्थुम साथीहरूलाई राज्यले विभेदीय दृष्टिकोणले हेर्ने, त्यसरी हेर्न मिल्छ? उहाँहरूले ठुलो कुरो माग्नु भएको छैन। हामी प्रकृति पूजक हौँ। त्यहाँको लाली गुराँस जोगाउनको लागि, त्यहाँको युमाले तपस्या गरेको युमाको थान जोगाउनको लागि त्यहाँ केबल कार निर्माण गर्नु हुँदैन है भन्नुभएको छ उहाँहरूले। राज्य सम्पूर्ण आफ्नो शक्ति प्रदर्शन गरेर, शक्ति गरेर त्यहाँका साथीहरूलाई दमन गरेर किन केबल कार निर्माणमा लागिरहेको छ? किन उहाँहरूलाई केबल कार निर्माण गर्नु नै छ? राज्य एजिटेसनमा किन लागिरहेको छ? राज्य द्वन्द्व भड्काउन किन लागिरहेको छ? यो राज्यमा लिम्बूले, मगरले, राईले, शेर्पाले मलायामा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देश बचाउन हुने, कारगिलमा युद्ध लडेर यो देशलाई रेमिटेन्स पठाएर यो देशलाई बचाउन हुने, मलायामा युद्ध लडेर यो देशलाई बचाउन हुने, तर एउटा आस्थाको केन्द्रबिन्दुमा सरकार गुहार त्यहाँनिर हामीलाई एउटा हाम्रो आस्थाको संस्कृतिको धरोहरलाई बचाइदेऊ न भन्न नपाउने, त्यसलाई राज्यले नसुन्ने, यस्तो पनि हुन्छ संसारमा। राष्ट्रिय अन्तर्राष्ट्रिय महासन्धिहरूलाई जामा लगाएर सरकार एउटा व्यापारीको लागि यति धेरै एजिटेसनमा उत्रिने, यसका पछाडिका राजनीतिक कारणहरू के के छन्? एउटा स्वतन्त्र नागरिकको हैसियतले मलाई धेरै कुरा थाहा छैन, म धेरै कुरा जान्दिनँ। म राजनीतिक रूपमा राजनीति बुझ्ने कोसिस गर्छु, यसका पछाडिका राजनीतिक अभिष्टहरू के के छन् म त्यो जान्दिनँ। तर मुकुङलुङमा केबल कार निर्माण हुनु हुँदैन। दुईटा कारणले हुनु हुँदैन। एउटा, संस्कृति मास्न पाइँदैन, संस्कृति कुनै जात विशेषको हुँदैन। मुकुङलुङमा भनेको लिम्बूहरूको मात्रै होइन, मुकुङलुङमा भनेको हामी सबैको राष्ट्रको देशको सम्पत्ति हो। संसारमा पञ्चेबाजालाई जापानले संरक्षण गर्छ, हामी 10,300 रुख बिरुवा काटेर लाली गुराँसलाई छप्काएर वर्षमा 1 इन्च बढ्ने त्यहाँका वनस्पतिहरूलाई सिद्ध्याएर, एन्टिभेनम लहराहरूलाई सिद्ध्याएर हामी त्यहाँ केबल कार निर्माण गर्दाखेरि विकासको मोल फुट्छ। शिक्षामा लगानी गर न, मानव संसाधनमा लगानी गर्न, अस्पतालमा लगानी गर्न, विकास गर्ने ठाउँ कति छन् कति छन् नि, विकास गर्ने ठाउँ सकिया हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले वर्षै पछि रिपोर्ट निकाल्छ, नेपाल भ्रष्टाचारको ग्राफमा माथि माथि चढिरहेको छ। भ्रष्टाचार रोकन, त्यो हामीले भने होइन भ्रष्टाचार छ भनेर, त्यो त अन्तर्राष्ट्रिय रिपोर्टहरूले भनेका छन्। अन्तर्राष्ट्रिय रिपोर्टले नेपाललाई, नेपालको अर्थतन्त्रलाई ग्रे जोनमा राखेको छ। त्यसलाई उकास्न अगाडि बढन, त्यहाँका जडीबुटीहरू प्रशोधन गर्न, त्यहाँका सुन्तलाहरू, त्यहाँका अलैँचीहरू प्रशोधन गर्न कसले विरोध गर्छ? लिम्बूले विरोध गर्छ, बाहुनले विरोध गर्छ। तसर्थ मुकुङलुङमामा केबल कार निर्माण गर्ने राज्य एउटा शक्ति सम्पन्न आयोग गठन गरेर त्यो आयोगले अध्ययन गर्छ। त्यसमा लिम्बू साथीहरू बस्नुहुन्छ, बाहुन साथीहरू बस्नुहुन्छ, संस्कृति प्रेमी साथीहरू बस्नुहुन्छ, शेर्पा साथीहरू बस्नुहुन्छ। नर्वेमा शेर्पा त्राप बनाउँदाखेरि हाम्रो शेर्पा साथीहरू गएर त्यहाँनिर महिनौ लगाएर रिसर्च गरेको, त्यहाँनिर चाहिँ साना साना झ्याउहरू पनि नष्ट हुनु हुँदैन भनेर 1203वटा शेर्पा ट्र्याप बनाएको छ। भनेको पद चाहिँ हिमाल चढ्ने ट्र्यापहरू बनाएको छ। त्यो अध्ययन गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि साथीहरू अरू पनि हुनुहुन्छ, मैले छोटोमा कुरा गरेँ। मुकुङलुङमामा दुईटा कारणले, पर्यावरणीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले केबल कार निर्माण गर्न सम्भव छैन, त्यो निर्माण गरिनुहुन्न। धन्यवाद छ, नमस्कार छ।
अधिवक्ता विनोद मणि भट्टराईज्यूलाई धन्यवाद छ। र अब यसै सन्दर्भमा यो कार्यक्रमलाई सम्बोधन गरिदिन हुनको लागि अभियन्ता सन्तोष मेहताज्यूलाई आग्रह गर्छु।
धन्यवाद मित्र। म मुकुलुम पदयात्राबाट भर्खर काठमाडौँ आउँदैछु। अस्ति 6 गतेदेखि 8 गतेसम्म मुकुलुम बचाउ पदयात्राको घोषणा गरिएको थियो। त्यस पदयात्रामा तल फेदबाट माथि टुप्पासम्म यात्रा गरेर त्यसपछि हिजो रातिको राज्यको आतंक देखेर त्यहाँबाट 2 बजे राति म निस्केर यहाँ आएको छु। तपाईँहरू समक्ष मैले देखेको दृश्य म बयान गर्न चाहन्छु। यहाँहरूलाई म भन्न चाहन्छु, मुकुलुममा केबल कार त बन्दै बन्दैन। पहिला कुरा त त्यो 1 2 3 बन्दैन, किनभने त्यो धार्मिक स्थल हो, त्यो पर्यटकीय स्थल होइन। पर्यटकीय स्थलमा र धार्मिक स्थलमा फरक हुन्छ। धार्मिक स्थलमा आधुनिकताले, विकासले काम गर्दैन। अहिले भर्खर यतापट्टि महाकुम्भ लागिरहेको छ। कुनै विकास परियोजनाले त्यो गङ्गा नदीलाई छेकेर त्यहाँ विद्युत निकाल्छु भन्यो भने विश्वभरिको 1 अरब हिन्दू त्यहाँ लडाइँ गर्न जान्छ। यदि गङ्गा नदीलाई छेक्न चाह्यो भने, किनभने त्यहाँ महाकुम्भ हुँदैछ, गङ्गा नदीलाई छेक्यो भने पुरै हिन्दुस्तानमा सायद पानी सिँचाइ होला, तर त्यो बन्यो भने नेपालको हिन्दू पनि त्यहाँ लडाइँ गर्न जालान्, सारा विश्वको हिन्दू त्यहाँ लडाइँ गर्न जान्छन्। त्यसै कारणले ताप्लेजुङमा जुन मुकुलुङमा केबल कार बनाउने र नबनाउने बीचको सम्बन्ध बाहिरिया यहाँ आयो भन्ने कुरा गर्दछ, त्यो बाहिरिया होइन, जसको आस्था त्यहाँ मुकुलुङमा छ अथवा पाथिभरा भन्नेहरूको पनि आस्था छ। पाथिभरा भनेको माथिको देवी होइन, त्यो सम्पूर्ण डाँडा नै पाथिभरा जस्तो देखिएको भएर त्यसलाई पाथिभरा भनिएको हो। त्यस कारणले त्यो सबै शक्ति अथवा देवी पुरै डाँडा हो। त्यस कारणले 1 2 3 त्यहाँ केबल कार बन्दैन। यसभन्दा बढी म केही पनि भन्दिनँ। खालि आजको सभा किन राखिएको हो भने हिजो भएको दमनको विरुद्धमा जसको एउटा प्रत्यक्षदर्शी म छु। हिजो के अरे त्यहाँ 8 गते हामी माथि गयौँ, माथिबाट तल आयौँ। 8 गते हमारा हजारौँ हजारौँ त्यहाँ प्रकृति प्रेमीहरू मुकुलुम बचाउनुको निम्ति पदयात्रीहरू त्यहाँ चाहिँ केबल कार खारेज गर्नको निम्ति त्यो क्षेत्रलाई चाहिँ घेराउ गरेको थियो। राज्य बाध्य भएर, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, राज्य बाध्य भएर त्यहाँबाट सारा इन्स्ट्रुमेन्टहरू हटाएको छ। राज्य हारेको थियो त्यहाँ के अरे अब केबल कार नबन्ने त्यहाँ सिडिओ एस के अरे डिएसपी बसेर अब त्यहाँ केबल कार नबन्ने भनेर 8 गते रातको 11 बजे त्यहाँबाट सारा इन्स्ट्रुमेन्टहरू हटायो। इन्स्ट्रुमेन्ट हटाएपछि बल्ल यिनीहरू जिते भनेर आन्दोलनकारीहरू जिते, प्रकृति प्रेमीहरू जिते, मुकुलुङलाई मान्नेहरू जिते, युमा माङको जित भयो, युमा माङको सेनाहरूको जित भयो भनेर राक्षसका सेनाहरू त्यहाँ जाइ लागे। त्यस पछाडि त्यही 8 गते राति राजेन्द्र महतो तल के अरे त्यो काफ्ले पार्टीमा बसिरहनु भएको थियो होटेलमा। त्यहाँ प्रहरी त्यो डिएसपी आएर के अरे त्यो उसमा होटेलमा आएर किन राखिस् आन्दोलनकारीहरूलाई, किन राखिस् यो देशको प्रधानमन्त्री भइसकेको मान्छेलाई होटेलमा राख्दाखेरि, जसलाई यो देशले भिआइपीको दर्जा दिएको छ, यो डिएसपी गएर होटेलवालालाई थर्काए किन राखिस्, पानी किन दिस्, खाना किन दिस्? त्यति भन्दाखेरि त्यो होटेलवालाले त्यसपछि के गर्छ, तुरुन्त जाऊ भन्यो, खाना दिएन, पानी दिएन, त्यो अवस्था बनाइदियो। आन्दोलनकारीहरू माथि डाँडामा थिए, हजारौँजना माथि डाँडामा थिए। यदि तिनीहरू फर्केर आइदिएको भए त्यहाँ जम्मा 5जना भिजिलान्तेहरू गुन्डाहरू मात्रै थिए, खुकुरी नचाइरहेका थिए प्रहरीहरूको बिचमा। त्यहाँ राज्य, प्रहरी र गुन्डा एक थियो। त्यो खुकुरी केवल 5जनाले नचाइरहेको थियो। यदि हाम्रा हजारौँ मान्छे यदि डाँडाबाट तल झरेको भए ठुलो रक्तपात हुन्थ्यो। हामी त्यसलाई रोक्यौँ। रोकेर हामी त्यहाँबाट बिहान रातभरि केही नखाइकन, पानी समेत नखाइकन बिहान हामी फेरि डाँडामा लाग्यौँ। त्यहाँदेखि फेरि पदयात्रा गर्दै फुङलिङ नगरपालिकासम्म जुन 10 किलोमिटरसम्म छ, त्यहाँ हामी हजारौँ सबैजना हिँड्दै आयौँ, पदयात्रा फेरि गर्दै आयौँ। र 10 गते राति, हिजो राति बजारमा, फुङलिङ बजारमा यात्रा भयो। साथीहरूले मसाल जुलुस निकाले। तपाईँहरू मिडियामा हेर्नुभयो होला कतिपयले कि मसाल घरको छतमा फालिएको छ, ढुङ्गा फालिएको छ। त्यो आन्दोलनकारीले फालेको होइन, त्यो प्रहरीले फालेको, जानी जानी फालेको। त्यो प्रहरीले बाल्टिनमा त्यो के अरे मसाल निभाउनको निम्ति बाल्टिन ल्याएको थियो। हामीले सोच्यौँ त्यसमा पानी छ, पानी थिएन साथीहरू, त्यसमा ढुङ्गा थियो। त्यो ढुङ्गा प्रहरीले आन्दोलनकारीमाथि हान्यो, त्यही ढुङ्गा प्रहरीले त्यहाँ छतमा हान्यो। त्यो भिडियो क्लिप्स पनि छ, त्यो भिडियो क्लिप्स पनि सार्वजनिक गरिन्छ। त्यति मात्र होइन, त्यो तल राखिएको मसाल प्रहरीले घर घरमा फालेको छ, घरको झ्यालमा फालेको छ। अनि त्यो के अरे आन्दोलनकारीले छतमा मसाल फाल्यो भनेर अनि त्यस पछाडिबाट व्यापक दमन गर्यो। त्यहाँ दमन गर्यो गर्यो, त्यहाँ दमन गर्यो गर्यो। त्यस पछाडि निषेधाज्ञा जारी गरेर निषेधाज्ञाको बिचमा घर घरमा छिरेर आफ्नै आँखाको अगाडि देखिरहेको छु। जुन होटेलमा म बसिरहेको थिएँ, अर्को यतापट्टिको एउटा घरमा झ्यालबाट अश्रु ग्यास त्यो घरभित्र हानेको छ। 2 थान अश्रु ग्यास हाल्यो, त्यो भित्र लगभग 25-30 जना, के हालत भयो होला। अनि त्यसपछि ढोका फोर्यो, रातको 12 बजे ढोका फोरेर यति धेरै पिटेको छ, कसैको हात तोडेको छ, कसैको खुट्टा भाँचिदिएको छ। यसरी 4 बजेसम्म म त्यहाँ राजेन्द्र महतो सहित म 2 बजे त्यहाँबाट निस्क्यौँ। 4 बजेसम्म त्यो खालको दमन, राज्यको आतङ्क हामीले देख्यौँ। घर घर घुसेर बन्दुक पड्काएर बाटोमा रहेको मान्छेहरूलाई उ गरेर कतिलाई गिरफ्तार गरेको छ, त्यसको अहिलेसम्म सार्वजनिक गरेको छैन। कतिले राज्यले गिरफ्तार गर्यो, किन अहिलेसम्म सार्वजनिक गरेको छैन? आज यहाँ जुन कार्यक्रममा तपाईँ मिडियाकर्मी साथीहरूको बिचबाट म भन्न चाहन्छु, यो देशमा मानव अधिकार छ, यो राज्य छ। म त भन्छु यो राज्यले वैधानिकता गुमाइसक्यो, वैधानिकता गुमाइसक्यो। त्यहाँ डिएसपी र सिडिओ आतङ्ककारीको भूमिकामा छ। मसँग यही भिडियो छ, जुन होटेलमा राजेन्द्र महतो बस्नुभएको थियो, त्यो त्यहाँ सिसी क्यामेरा लागेको थियो। त्यो सिसी क्यामेरा
त्यो सिसी क्यामेरा पुलिसले डन्डाले फुटायो, त्यो गाडीको सिसा फुटायो, जुन गाडी हाम्रो थियो त्यो गाडीको सिसा फुटायो। सिसी क्यामेरा फुटाउँदै गरेको भिडियो क्लिप छ, सार्वजनिक हुन्छ, नाङ्गिन्छ, यो राज्य नाङ्गिन्छ। लिम्बुवानमा यो राज्य आफ्नो वैधानिकता गुमाइसक्यो, पुरै देशमा अब नाङ्गिन्छ। यति धेरै दमन गरेको छ, यति धेरै हताहत भएका छन्। म यहीँबाट भन्न चाहन्छु, रेड क्रस, मानवाधिकारवादी, संयुक्त राष्ट्रसङ्घ त्यहाँ गएर अनुसन्धान गरोस्, त्यहाँ अनुसन्धान गरोस्। मलाई लाग्छ त्यहाँ कतिको हत्या पनि भएको हुनसक्छ, हत्या पनि भएको हुनसक्छ। अझै पनि धेरै साथीहरू त्यहाँ बेपत्ता छन्। म त्यो बयान गर्दा, त्यो सबै दुःखका घटनाहरू बयान गर्दा लामै हुन जाला। यति भन्दै म मेरो कुरा यहीँ समाप्त गर्न चाहन्छु। तर म भन्न चाहन्छु, इन्टरनेसनल कम्युनिटी यो राज्यसँग त अब भरोसा रहेन। केपी ओली प्रधानमन्त्री भएको राज्यसँग अब भरोसा रहेन। इन्टरनेसनल कम्युनिटीलाई, अन्तर्राष्ट्रिय संस्थाहरूलाई गुहार गर्न चाहन्छु, जाउँ त्यहाँ फुलिङ नगरपालिका जाउँ, मुकुलुङमा जाउँ, तल फेदमा त्यो के अरे काफ्ले पार्टीमा जाउँ, त्यहाँ हेरौँ, वरिपरिको डाँडा काँडामा हेरौँ, कतै लास होला, त्यहाँ काटिएको छ, त्यहाँ खुट्टा भाँचेर फालिदिएको छ, त्यो अवस्था बनाइदिएको छ। कतिपय साथीहरू जङ्गलबाट कुद्दै कुद्दै अहिले मेरो कन्ट्याक्टमा रातभरि कुद्दै कुद्दै अहिले कोही कोही कन्ट्याक्टमा आउँदैछ। त्यो अवस्था राज्यले बनाइदिएको छ। यस्तो राज्य हुन्छ? त्यो बेलामा दमन गर्यो गर्यो, तपाईँको मसाल जुलुसमा दमन गर्यो गर्यो, राति 4 बजे कसैको घरमा घुसेर बन्दुक पड्काएर लट्ठी हानेर पक्रेर त्यसरी दमन गर्न मिल्छ? यो राज्य हाम्रो हो, यो अभिभावक हो? पक्कै पनि होइन। त्यस कारणले अब विद्रोह उठिसक्यो। यो विद्रोह तपाईँको मात्र होइन साथी, यो विद्रोह लिम्बुवानको मात्र होइन, लिम्बूको मात्र होइन, यो सम्पूर्ण सभ्यता र संस्कृति उपरको दमन हो। यो नठान्नुहोस् तपाईँहरूको मात्रै हो, मधेसीको पनि विद्रोह हो। मगर साथीले बोलेर जानुभयो, सम्पूर्ण आदिवासी जनजातिको यो विद्रोह हो। अब यो विद्रोहबाट यो राज्य बच्नेवाला छैन। यति भन्दै म आफ्नो कुरा समाप्त गर्छु। धन्यवाद।
धन्यवाद छ सन्तोष मेहताज्यूलाई। अब यो हामीले पत्रकार सम्मेलन पनि भनेका छौँ, विरोध सभा पनि भनेका छौँ। अबको पालोमा चाहिँ मुन्धुमजीले प्रेस विज्ञप्ति लिएर आउनुहुन्छ र अबको पालो चाहिँ प्रेस विज्ञप्तिको पालो।
धन्यवाद। फेरि पनि तपाईँहरू माझ म उपस्थित भएकी छु प्रेस विज्ञप्ति लिएर। प्रेस विज्ञप्ति मिति 2081 साल फागुन 11 गते। यही फागुन 10 गते बेलुकी नो केबल कार पक्षीय पदयात्रीहरूलाई ताप्लेजुङ जिल्लाको फुङलिङ बजारमा प्रहरी प्रशासन राज्यले गरेको क्रूर, जङ्गली, आतायी, अमानवीय दमनको घोर भर्त्सना गर्दै घाइतेहरूको उपचार, पक्राउ परेका व्यक्तिहरूको रिहाई, बेपत्ताहरूको खोजी, उच्च स्तरीय छानबिन र केबल कार खारेजीको जोरदार माग गर्दछौँ। उपरोक्त सम्बन्धमा यातायात बन्द रहेकोले मुकुमलुङ पाथिभराको तल्लो फेदीबाट पदयात्रीहरू हिँडेर आउनु पर्दा फुङलिङ बजारमा आइपुग्दा साँझ परेको अवस्था थियो। फुङलिङ बजारमा आइपुगेपछि नो केबल कार पक्षीय पदयात्रीहरूले शान्तिपूर्ण जुलुस गरिरहेको अवस्थामा प्रहरी पक्षले एक्कासी हस्तक्षेप गर्यो। त्यसपछि परिस्थिति केही असहज भयो। आन्दोलनको क्रममा तत्काल केही असामान्य परिस्थितिहरू आउँदा त्यसलाई सबैले मनन गर्नु नै पर्ने हुन्छ। तर जब हात हतियार कानुन हातमा लिएर बसेका प्रहरी प्रशासनले त्यसलाई बदलाको रिभेन्स लिने योजना बनाउँछ तब स्थिति भयावह हुन्छ। फुङलिङमा यही स्थिति ल्याइयो। जुलुसमा भएको तित्तर बित्तरपछि प्रहरी प्रशासनले बदला लिए योजना बनायो, घर घरमा प्रवेश गर्यो। चन्द्र मादेन लगायतको घरमा बसिरहेको नो केबल कार पक्षीय पदयात्रीहरूलाई पहिले आँसु ग्यास प्रहार गर्यो र कोठा कोठामा असुर ग्यास प्रयोग गरेर मान्छेलाई बेहोस बनाएपछि मनासन्न हुने गरी कुटपिट गरेर पक्राउ गर्नु कहाँसम्मको आततायी घटना हो? विश्वमा शान्ति सेना हुँदै नेपाल प्रहरीको कहाँसम्मको विश्वमा शान्ति सेना हुँदै जाने नेपाल प्रहरीले कहाँसम्मको मानव अधिकार उल्लङ्घन गरेको हो? फुङलिङमा रातको 4 बजेसम्म भएको प्रहरी प्रशासनको हदैसम्मको ज्यादती र बदला लिने योजना सहितको दमनले हामी आक्रोशित भएका छौँ। नेपाल प्रहरी राज्यको यस अमानवीय दमनको घोर भर्त्सना र विरोध गर्दछौँ। हाम्रो मागहरू: नम्बर 1, घाइतेहरूको तत्काल उपचार गर। नम्बर 2, पक्राउ परेकाहरू रिहाई गर। नम्बर 3, बेपत्ताहरू सार्वजनिक गर। नम्बर 4, सिडिओ नेत्र प्रसाद शर्मा र डिएसपी रवि रावललाई तत्काल कारबाही गर। नम्बर 5, कर्फ्यू तत्काल हटाऊ। नम्बर 6, केबल कार निर्माण योजना खारेज भएको घोषणा गर। विरोधका कार्यक्रमहरू आज फागुन 11 गतेदेखि प्रदेश नम्बर 1 का 14वटै जिल्ला उपत्यकामा विरोध प्रदर्शन, पत्रकार सम्मेलन, यसरी नै प्रत्येक पालिका वार्डसम्म विरोध प्रदर्शन गरी बढाउने। घाइतेहरू नम्बर 1 मा समर येन्देन खतरनाक तरिकाले हात भचाइएको, 24 घण्टाभित्र उपचार नभए हात काट्नुपर्ने अवस्था। नम्बर 2 शिशिर पोमु रातिदेखि अहिलेसम्म बेहोस। नम्बर 3 एनके दर्नाल टाउकोमा गम्भीर चोट, रगत बमिट भइरहेको अवस्था। नम्बर 5 राम राई दाहिने कुम खसेको र खुट्टा भचाइएको। नम्बर 5 मेयर असिम पालुङा लगायत दर्जनौं घाइते। पक्राउ गरिएकाहरू नवीन पोमु, दीक्षा छेत्री लगायतका 15 जना भन्ने प्रहरीको भनाई, कम्तीमा 30 जना भन्दा बढी भएको हाम्रो दाबी। प्रहरीले नाम दिन अझैसम्म अस्वीकार गरिएको। मुकुमलुङ ताङसेप पजुम्बो संस्थाहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षक संयुक्त सङ्घर्ष समिति, खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबलकार खारेज संयुक्त सङ्घर्ष समिति, प्रेम एकतेन किराँत याक्थुम चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामकरण संयुक्त सङ्घर्ष समिति, जीवन हतासो राई अध्यक्ष किराँत राई यायोखा केन्द्रीय कार्य समिति, नन्द कन्दौवा संयोजक लिम्बू थरगत संस्था याक्थुम स्वयं सहजीकरण समूह, डगेन्द्र सिंह थेगिम अध्यक्ष प्रदेश नम्बर 1 पुनर्नामकरण अभियान समिति, गोल्जे शेर्पा अध्यक्ष नेपाल आदिवासी जनजाति महासंघ, डिमी शेर्पा अध्यक्ष राष्ट्रिय आदिवासी जनजाति महिला समूह महिला महासंघ, राजेन्द्र इदिङ्गो अध्यक्ष याक्थुम युवा मञ्च, किरण कुमार सिगु संस्थापक सदस्य याक्थुम चो सजुम्बो, सागर केरुङ अध्यक्ष याक्थुम मुन्चाई चोङ सयङ, प्रदीप नेयङ महासचिव लिम्बू विद्यार्थी मञ्च। अन्तर्दलीय राजनीतिक पार्टीहरू राजेन्द्र महतो अध्यक्ष राष्ट्रिय मुक्ति पार्टी, कुमार लिङ्देन मिराग अध्यक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, डाक्टर महेन्द्र लावती संयोजक पहिचानवादी मोर्चा, रमेश राई अध्यक्ष जसपा सम्बन्ध किराँत राष्ट्रिय समिति, सञ्जय राई मुख्य सचिव जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति, धनबहादुर पन्दाक अध्यक्ष प्रदेश नम्बर 1 नागरिक उन्मुक्ति पार्टी, भक्त खेवाङ उपाध्यक्ष नेपाल जनमुक्ति पार्टी, नरेन्द्र चामलिङ अध्यक्ष प्रदेश नम्बर 1 मङ्गोल नेसनल अर्गनाइजेसन DCGG, Gajendra Palungwa अध्यक्ष किराँत लिम्बू प्रदेश समिति नेपाल कम्युनिस्ट पार्टी। मिति 2081 फाल्गुन 11 गते। हस्त, धन्यवाद।
धन्यवाद छ मुन्दुमजी। अब यो प्रेस विज्ञप्ति चाहिँ विभिन्न सामाजिक सञ्जालहरूमा आएको छ, त्यहाँबाट पनि तपाईँहरूले लिन सक्नुहुनेछ पत्रकार साथीहरू। अब म लगभग लगभग यो आजको यो विरोध सभाको अन्तिम वक्तालाई निम्त्याउने तर्खरमा छु र यो खास गरी अहिले हाम्रो जानकारीमा आए अनुसार चाहिँ फुङलिङबाट गिरफ्तार गरिएको, जहाँनिर चाहिँ चन्द्रमादनको घरमा प्रहरीले राति खाना खाएर सुतिरहेको अवस्थामा चाहिँ गिरफ्तार गरिएको, अश्रु ग्यास प्रहार गरे त्यसपछि गिरफ्तार गरिएका साथीहरू हुनुहुन्छ। जुरन लिम्बू, अर्जुन तामाङ, अनुप सुब्बा, विशेष सुब्बा, विवेक लिम्बू लगायत 2 दर्जन जतिलाई चाहिँ गिरफ्तार गरिएको छ र सँगसँगै दर्जनौँ साथीहरू चाहिँ बेपत्ता छन् अहिले पनि, यो पनि जानकारी गराएँ। र अबको सन्दर्भमा, अबको समयमा म लेखक, विश्लेषक तथा नागरिक आन्दोलनका अभियन्ता युग पाठकज्यूलाई यो कार्यक्रमलाई अथवा यो आजको विरोध सभालाई सम्बोधन गरिदिन हुनको लागि म यो स्टेजमा आमन्त्रण गर्छु। तर त्योभन्दा अगाडि खास गरी यो विरोध सभामा आउनु भएर तपाईँहरू सबैले साथ दिनुभयो, तपाईँ जो जो आउनुभयो सबैजनालाई धन्यवाद। र यो कार्यक्रमबाट म सञ्चालक आलोक पनि बिदा हुन्छु र अन्तिममा विश्लेषक तथा लेखक युग पाठकज्यू।
धन्यवाद। साथीहरू, यो मुकुमलुङमा फुङलिङमा जे भयो हिजो र जे आज पनि भइरहेको छ, यसलाई हामी सबैले भत्सना गरिसक्यौँ। एउटा बुझ्नुपर्ने कुरा के हो भने कर्फ्यू ठाउँ तोकेर लाउन सकिन्छ, तर मान्छेको चेतनामा कर्फ्यू लाउन सकिँदैन। निषेधित क्षेत्र ठाउँ तोकेर जारी गर्न सकिन्छ, तर मान्छेको विवेकलाई, मान्छेको आन्दोलित मनलाई, आन्दोलित चेतनालाई कसैले पनि निषेधित क्षेत्र जारी गर्न सक्दैन। त्यसकारण उहाँ आन्दोलन भइरहेको छ र यहाँ पनि आन्दोलन भइरहेको छ। यहाँ हामी जसरी भेला भएका छौँ यो आफैमा एउटा आन्दोलन हो। आज हामी यहाँ पत्रकार सम्मेलन गऱ्यौँ, कुराहरू राख्यौँ, सँगसँगै एउटा के पनि कुरा हामी यहाँ भन्दैछौँ भने यो सरकारले मुकुमलुङमा केबल कार बनाउने जिद्दी गरेर व्यापारीहरूको व्यापारिक हितलाई शिरमाथि राखेर जनताको आस्था, जनताको चेतना र प्रकृतिको सुन्दरतामाथि जुन विकासै पाराले हस्तक्षेप गर्न खोजेको छ, त्यो हस्तक्षेपलाई मुकुमलुङ, फुङलिङ लगायत देशैभरिका जनताले स्वीकार गर्दैनन् भन्ने कुरा हामी माननीय खड्ग ओली र गृहमन्त्री दुवैजनालाई भन्न चाहन्छौँ। ती सिडिओ त उनीहरूले खटाएका कारिन्दा भइगए, पुलिस र सिडिओलाई भनेर केही छैन। मूल कुरा उनीहरू हुन्। योजनाबद्ध ढङ्गले यो आन्दोलनलाई दमन गर्नको निम्ति सुरुदेखि नै कोसिस भएको छ र दमन गरेर पनि केबल कार बनाइ छाड्नुपर्छ भन्नेहरूको एकमात्रै तर्क के हो भने हामीले भयङ्कर विकास गरिदिन लागेका छौँ ताप्लेजुङलाई भन्ने हो। कहाँको के विकास हो त्यो? एउटा केबल कार झुन्ड्याएर विकास कसरी हुन्छ? वरिपरि खेतीपाती सबै खत्तम, जग्गा जमिन जम्मै बाँझो, जनताले सिप चलाउने हात चलाउने ठाउँ छैन, सबै विदेशतिर काम खोज्न जानुपर्ने अवस्था छ। अनि एउटा केबल कार झुन्ड्याएर विकास हुन्छ? कसरी विकास हुन्छ? आजको दिनमा हामीले बुझिसक्यौँ, देखिसक्यौँ, हिमालमा हिउँ सिद्धिएर कालो पत्थर देखा पर्यो। अब के हुन्छ? हिजोसम्म बिजुली नै बिजुली निकालेर धनी हुने भन्ने विकासको नारा थियो, पञ्चायतदेखिको नारा थियो, बिजुली नै बिजुली निकालेर धनी हुने। अब के हुन्छ बिजुली? उता माथि हिउँ सकिएपछि बिजुली के हुन्छ? त्यो स्थिति केले पैदा गरेको? हाम्रा पाखा पखेरा सबै त्यहाँ केबल कार बनाउने भन्ने नाममा सयौँ रुख काटे। उनीहरूले के भन्छ, होइन रुख काटेर के भयो त, हामीले अर्को रुख रोपिसक्यौँ। ल कहिलेदेखि भनिरहेछन् हामीले रुख रोप्या रोपै छौँ, रोपेर बन्छ। 500 वर्ष पुरानो रुख, 200 वर्ष पुरानो रुख, इतिहासदेखि धरतीलाई सिन्चित गरिरहेको, हावालाई सिन्चित गरिरहेको, प्रकृतिलाई नाच्ने कुरा यति सजिलो, यति सस्तो र यति विकासे बनाइयो। अहिले प्रकृतिले नै जवाब दिन थाल्यो। तर हामीसित सोच्नुपर्ने कुनै कारण छैन। हामीलाई के लाग्छ, एउटा व्यापारीले लगेर दुईटा घिर्लिङ झुन्ड्याइहालोस्, विकास भइहाल्छ। अब भयो विकास, त्यतिले भइगयो विकास। टावर बनाएर विकास हुन्छ भने उहाँ दमकमा अग्लो न अग्लो खडा गरे। मैले सुनेको छु त्यो एक दिन कि एक रात बिजुली बाल्नको लागि कति लाखको बिजुली खर्च हुन्छ अरे। त्यत्रो टावर खडा गरे भइगयो विकास, कति अर्बको ऋण लाग्यो। अब त्यो ऋण त तिर्नु पर्यो। अब अहिले अमेरिकाले युएसएआइडी बन्द गर्ने भन्यो। युएसएआइडी बन्द गर्ने बित्तिकै यहाँ हाम्रो सरकारको कति ठाउँमा दाँतमा ढुङ्गा लाग्ने हो थाहा छैन। अब त्यो ऋण दियो जसले त्यो टावर बनाउनलाई, अहिले हामी छिटो चाहियो, अब हाम्रो ब्याज बढ्यो भन्यो भने के हुन्छ? यो परनिर्भरता बाहेक अर्थ नजन्माउने, जनताको सभ्यताहरू नाश गर्ने, जनताको त्यहाँ मुन्दुमी आस्थाको कुरा छ, त्यहाँ हिन्दूहरूको आस्थाको पनि कुरा छ, त्यहाँको आम जनजीवनका सभ्यताको पनि कुरा छ। यो धर्म त्यो धर्म भन्ने मात्रै कुरा छैन, यो सभ्यताको कुरा हो। हाम्रो देशमा धेरै सभ्यता छ, त्यो सबै सभ्यताहरूसँग धेरै किसिमको ज्ञान छ। त्यो ज्ञानको शक्तिलाई दुत्कार्दा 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 अमेरिका जस्तै हुन पर्यो, बेलायत जस्तै हुन पर्यो भनेर उनीहरूको पछि लाग्दा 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 पञ्चायतदेखि आजसम्म सबै राजा महाराजादेखि के अरे प्रजातन्त्रदेखि गणतन्त्रसम्मका नेताहरू लाग्दा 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 हाम्रो राज्यको सोच्ने तरिका नै केबल कार जस्तो भयो। अनि भयङ्कर भयो, केबल कार बनाएर झुन्डाइसके 8-10 वटा केबल कार, भयङ्कर भइसक्यो। अनि भयङ्कर भइसक्यो पनि भनेको छ, अनि भयङ्कर केही पनि भएन पनि भनेको छ। यो कन्फ्युजन कहाँबाट आयो? यस्तो कन्फ्युजन त्यति बेला आउँछ जति बेला तपाईँसँग आफ्नो सभ्यताको शक्ति निख्रिँदै जान्छ, जब हाम्रो आफ्नो समाजको जरा मासिँदै जान्छ। समाजको जरा मास्ने भनेको हाम्रो समाजमा भएका सबै किसिमका सभ्यताहरूको जरा मास्ने हो। र एकोहोरो केबल कारको बट्टा अनि टावर बाहेक अर्को नदेख्ने हाम्रो राज्य सत्ताको चिन्तन दर्शन अनि हाम्रो अरू राजनीतिक पार्टीहरू नाम जेसुकै राखे पनि हुन्छ, किसिम किसिमका नाम छन्, कोही हिन्दूवादी हुँ भन्ने पनि पार्टी छन्, तर चिन्तन विकास उही हो, सभ्यता नाच्ने। त्यसकारण यो आन्दोलन भनेको सभ्यता, हाम्रो सभ्यता, हाम्रो समाज, हाम्रा संस्कृतिहरू, हाम्रा उत्पादन प्रणालीहरू, हाम्रा ज्ञान, हाम्रा सिप कसरी हाम्रै धरतीमा गाडिएको छ त्यो जरा उखलिन नदिने र यहीँबाट हामीले एउटा नयाँ प्रकारको चिन्तन, नयाँ प्रकारको ज्ञान, नयाँ प्रकारको विकास, नयाँ प्रकारको राजनीति निर्माण गर्ने भन्ने हो। यो आन्दोलन त्यसको एउटा झिल्को हो, त्यसको एउटा झन्डा हो। त्यसकारण यो आन्दोलनलाई खालि फलानु र फलानु धर्मको, फलानु र फलानु आस्थाको लडाइँ हो जस्तो जसले बनाउन खोजेका छन् उनीहरूलाई के भन्न चाहन्छु भने व्यापारी र राज्य सत्ताका मान्छे मिलेर तपाई सबैको जरा काट्ने काम चलिरहेको छ। एक दिन होइन, 500 वर्षदेखि चलिरहेको छ र हाम्रो देशमा विकासको नाममा पछिल्लो 80 वर्षदेखि चलिरहेको छ। एक दिन दुई दिन होइन। यसलाई उल्टाउने कि नउल्टाउने? यसलाई उल्ट्याउने हो भने हामीले मुकुमलुङ जोगाउन सक्छौँ, नयाँ चेतनाले जोगाउन सक्छौँ, नयाँ पहलकदमीले, नयाँ राजनीतिले जोगाउन सक्छौँ र मुकुमलुङ मात्रै होइन, यो देशका तमाम सभ्यताहरू जोगाउन सक्छौँ। अनि हाम्रो सबै बाँझो खेतहरूमा नयाँ प्रकारको एउटा लहर, नयाँ प्रकारको सपना हामी उब्जाउन सक्छौँ। तर त्यही चिन्तन प्रणालीलाई बोकेर हिँड्ने यो राज्य सत्ता, यहाँका राजनीतिक दल र हाम्रा तमाम अरू धेरै चिजहरू बदल्न हामी तयार हुनुपर्नेछ। त्यो बदल्ने अभियान यो पनि हो। त्यसकारण हाम्रो जरा बलियो बनाउने, हाम्रा पुस्ता दर पुस्ता हाम्रो समाजसँगको शक्ति बलियो बनाउने, ताकि भोलि अमेरिका जस्ताहरूले ल अब हामी तिम्रा मान्छे राख्दैनौँ भनेको दिन तमुलाको देश चाहिँदैन, हामीसँग हाम्रो देश छ भन्ने ताकत हामीसँग हुनु पर्यो। हाम्रो देशको जरा हुनु पर्यो। त्यति बेला होइन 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 होइन, सक्दैन। हामी त खानै नपाउने अवस्थामा छ। हाम्रो त खेत पनि जम्मै बाँझो छ, नपठाउ नपठाउ भन्नुपर्ने, हात जोड्नु पर्ने। अहिले देख्नुभयो नि भारतका मान्छेहरूलाई, नेपाली पनि धेरै फिर्ता गरे भन्दैछन्। भारतका मान्छेहरूलाई त हतकडी लगाएर, बिचरा अपराधी त होइन नि, उनीहरूकोमा काम गर्नै गएको हो, तर हतकडी लगाएर फिर्ता पठाए। त्यस्ता देशहरूले हेप्ने स्थिति त्यति बेला बन्यो जति बेला हाम्रोमा विकास नामको धेरै मध्ये एउटा यो विकास नामको केबल कारै विकास, टावरवाला विकास नामको रोग छिराइयो। त्यही रोगले हाम्रो जरा सबै नष्ट बनायो र हाम्रो शिर झुकाइदियो। यो आन्दोलन सारा नेपाली जनताको शिर उठाउने आन्दोलन हो, लिम्बूहरूको याक्थुङहरूको मात्रै आन्दोलन होइन, सबैको आन्दोलन हो। त्यसकारण यो आन्दोलनलाई कुनै दमनले, कुनै निषेधाज्ञाले, कुनै कर्फ्यूले छेकबार लाउन सक्दैन। यो आन्दोलन आज मत्थर परे भोलि उठ्छ, कसैले रोक्न सक्दैन। हामी हाम्रो जराबाट यो देश बनाइ छाड्छौँ र यस्ता केबल कार बाहेक अर्को नदेख्ने विकास, यस्तो केबल कार बाहेक अर्को नदेख्ने कमिसन बाहेक अर्को नदेख्ने राजनीतिलाई हामी बदली छाड्छौँ र यो बदल्ने आन्दोलनमा तपाईँ हामी सबै छौँ। तपाईँहरूलाई बधाई शुभकामना छ। लडाइँ जारी राख्नुहोस्, हामी सबै यो लडाइँमा सँगसँगै जारी राखौँ। धन्यवाद।
ल सबैलाई नमस्कार। आजै मात्रै बिहान माथि पाथिभरा मुकुमलुङमा राज्यले सशक्त दमन गरेपछि 9 बजेतिर हामी एक दुईजना सल्लाह गऱ्यौँ। आजको आज र तुरुन्तै 14 जिल्ला र उपत्यकामा केही गरौँ भनेर हामीले निमन्त्रणा गरेको मूलत पत्रकार भाइ बहिनीज्यूहरू, त्यसै गरी हाम्रो अन्तर्दलीय सङ्घर्ष समितिका योद्धा साथीहरू र संयुक्त सङ्घर्ष समितिका हाम्रा आदिवासी जनजाति महासङ्घ लगायत सम्पूर्ण सङ्घ संस्था, न्यायप्रेमी, हाम्रो प्रकृति प्रेमी सबैलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूले आज हाम्रो कार्यक्रममा केही हाम्रो कमी कमजोरी भएको महसुस गरेको कुरा मैले जानकारी गराउँदै आउँदा दिनमा यस्तो कमी कमजोरीहरू नगर्ने बाचा गर्दै यो कार्यक्रम यहाँ सकिएको घोषणा गर्छु। नमस्कार, सेवारो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।